फाइनली हामी चाहिँ दक्षिणकाली सेरेफेरोमा छौँ र आज चाहिँ झोलङ्गे पुलमा पार गर्दैछौँ। यो नयाँ बनेको झोलङ्गे पुल। गाइस, हामी चाहिँ अहिले झोलङ्गे पुल पार गर्दैछौँ। अलिअलि हालिरहेछ र साथै हावा चलिरहेछ सर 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 पारेर। अनि यता चाहिँ गाउँ छ, मेरो क्यामेरा खस्सक्यो। अनि यो पुल चाहिँ धेरै लामो छ नि त, अनि धेरैले भाइरल बनेपछि यो पुल छ। तपाईँ सुट हुँदै रहेछ, हामी पनि सुटमै छौँ। ल है गाइस, के छ हो साथी हो?
हामीले सुन्दैछु ल काका, ल है, एकदम ठिक छ।
आउनु भएको छ, हामी ठ्याक्कै बिचमा छौँ गाइस। यस्तो छ।
उडाउँछ है।
ल गाइस, उता हावा चलिरहेछ, पुल हालिरहेछ, पुलमा खसिन्छ कि हो, दौडिन्छ है म। ल गाइस, यहाँनिर चाहिँ गजबले हावा लाग्दो रहेछ। अघि पनि यहीँनिर लागेको है, अब अहिले चाहिँ छाया पऱ्यो होला, धुप पऱ्यो होला, अहिले यस्तो छ। भैरव पुलमा छौँ हामी। अनि यहाँ चाहिँ भिडियो सुट गर्ने, टिकटक बनाउने, भ्लग बनाउने ठाउँ हो। हामी पनि भ्लग बनाउँदैछौँ। ल है, यता पनि सुट हुँदै रहेछ, हामी पनि सुटमै छौँ। ल है गाइस, के छ हो साथी हो?
हामीले सुन्दैछु ल काका, ल है, एकदम ठिक छ।
भाइरल फुल भनेर आएको, हामीले पनि भाइरल गराउनु पर्यो भनेको। ल
गर्नु।
ल गाइस, हाँसी जताततै बिचबिचमा बसेर भिडियो बनाउने जारी छ। हामी पनि भिडियो बनाउँदैछौँ। अनि यो भिडियो चाहिँ मेरो बेलुका आउँदैछ है, को कोले हेर्नु भएको छ है। अनि एकदम भाइरल पुलमा कति सेकेन्ड भयो है? आहा, ल है, हामीले पालो पाऊँ ल उता जान।
4 मिनट।
ल यस्तो छ है यहाँ पुलमा हामी चाहिँ यसरी हिँड्दैछौँ।
नयाँ पुल यस्तै छ है।
अनि यो पुल चाहिँ धेरै लामो छ नि त, अनि धेरैले भाइरल बनेपछि यो पुल छ। अनि अहिले चाहिँ हामी कति मिनट भयो दाइ?
5 मिनट।
5 मिनट मात्रै भयो अरे, 5 मिनट मात्रै लाग्यो है तरिका। हामी अर्को पुलमा पनि जाँदैछौँ। अनि तपाईँलाई चाहिँ आजको भिडियो चाहिँ एकदम भाइरल भाइरल ठाउँको भिडियोलाई समाटेको छौँ। ओहो, हाम्रो दाजु चाहिँ यहाँ भन्नुभयो पुरुङ्ग पारेर कता हो, हामी भित्र पनि जाने भनेको थियौँ त।
यहीभित्र
अनि सो हामी अहिले चाहिँ यो के भन्छ यसलाई,
दक्षिणकाली नगरपालिका वार्ड नम्बर।
यहाँ एउटा रौतहटदेखि आएर साउजी बनेका छन् एउटा साथी, उखुको रस पनि खुवाए। यो सबै सिद्धिन्छ उखु?
पुगिहाल्छ।
अरे बाफ्रे बाफ
यहाँ पनि छैन बोरामा कि,
है।
यहाँ पनि छैन।
यसरी घाममा अब घरै हालेर बसे पनि भयो।
हुन्छ, अब बनाउँछ न त्यो नगरपालिकाले। यो त यत्रै उठ्यो त हो, अघि हामीले पेलेको दुई गिलास आइहाल्यो।
ल यहाँ एउटा रौतहटदेखि आएर साथीले उखुको व्यापार गर्दै हुनुहुन्छ। हामीले पनि एक गिलास चाख्यौँ, गिलासको 50 रुपियाँ लिनु हुँदो रहेछ। यस्तो छ गाइस यहाँ,
5 मिनट लाग्यो, 5 मिनट लाग्यो।
यस्तो छ यहाँ, यहाँ चाहिँ यस्तो छ
के को हो? प्लास्टिकको होला।
प्लास्टिकको।
वार्ड नम्बर 7।
वडा नम्बर 7 मा छौँ। र यहाँ एउटा फुर्सल जस्तो छ, घुम्ने ठाउँ छ।
मान्छेहरू खेल्ने, बच्चाहरू घुम्ने।
हामी पनि यो ठाउँमा छौँ। अनि यहाँ सल्लाहघारी छ, यो सल्लाहघारीमा के के छ भन्ने कुरो पनि हामी अवलोकन गर्नेछौँ। अनि यहाँ यो घर बनाउने यो निर्माण हुँदै अवस्था रहेछ। सायद यहाँनिर यो टिकट काट्ने होला कि के पसल राख्ने होला। ल है साथी हो, मैले समय समयमा तपाईँहरूलाई विभिन्न नयाँ नयाँ ठाउँको चाहिँ भिडियोहरू अपलोड गर्ने गर्छु। तपाईँहरूले मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ है। अनि आज चाहिँ फर्पिङको सेरोफेरोदेखि लिएर दक्षिणकालीसम्मको भिडियो आउँदैछ। अनि
ठाउँ
यस्तो ठाउँमा देखाउँदैछु म। यहाँ चाहिँ यस्तो छ, यो डाँडा काँडा छ, एकदम रमणीय दृश्य छ यो। ल है साथी हो, आजको भिडियो चाहिँ म तपाईँहरूलाई कस्तो कस्तो ठाउँको देखाउँदैछु भने चलिरहेछ। अनि हामी सल्लाघारीमा छौँ है, सल्लाघारीको ठाउँ छ। हावा एकदम चिसो चिसो न्यानो न्यानो हावा छ गाइस। हे हे चौर छ है, चौर चौर एकदम आनन्द छ है, यस्तो ठाउँ छ। ल हेर्नुहोस्
पानी खानु आउने
यति शीतल छ।
पानी पनि छिट्याउनु थाल्यो।
अनि यसरी हामीले चाहिँ विभिन्न ठाउँको नयाँ नयाँ भिडियो ल्याउँदैछु गाइस। आज चाहिँ हामी चाहिँ फर्पिङको यात्रा गर्ने क्रममा आज चाहिँ यहाँनिर छौँ हामी यो सल्लाघारीमा, सल्लाघारीको भिडियो
सल्लाहको रुख भनेको यही हो है।
अनि नयाँ नयाँ भाइरल पुलहरू, झलङ्गे पुलहरू पनि देखाउँदैछौँ। अनि यहाँ जङ्गल छ, दाजु यहाँ होसियार गरेर हिँड्नु होला, चिप्लेर फ्लत्तै तलतिर जानु होला। ल ल गाइस, यहाँ चाहिँ यस्तो भिर जङ्गल छ, तपाईँलाई देखाउँछु। यहाँ अब यहाँबाट लड्यो भने त कता हो कता, ए आमा हो। ल है बब्बाल दामी छ। अनि यस्तो छ, यो चाहिँ एकदम सल्लाघारी सल्लाघारी सल्लाघारी। ल एकदम दामी छ है, देख्नुभयो। ल गाइस, अहिले चाहिँ हामी अर्को पुलमा जाँदैछौँ, अर्को पुलमा जाँदैछौँ।
यहाँ
हाम्रो खन्ना सर अगाडि अगाडि हुनुहुन्छ। हामी यो बाटो आएको थियौँ भने यो बाटो चाहिँ अब सर्लक्कै पारेर हामी चाहिँ पुरानो पुल हेर्न जाँदैछौँ। अनि पुरानो पुल हेर्ने बाटो चाहिँ यस्तै छ, गाडी जान्छ जाँदैन थाहा छैन, मौसमले पनि एकदम क्याती गरिरहेछ। यसले चाहिँ हामी पुरानो भाइरल पुल भनेर भन्ने गर्दो रहेछन्। यहाँ हामी त्यो पुल हेर्न जाँदैछौँ। अनि त्यो पुल चाहिँ कहाँ छ भन्ने कुरो यही हो के जाने उता पो हो नि भन्दै होइन, यही हो।
यही हो, यो पानी ट्याङ्की एउटा जाने भन्छ
अनि यो त तलै झर्छ त यो बाटो त। ल गाइस, कता कता जाने, हामी चाहिँ नयाँ हो यो ठाउँमा है।
झर्दैन होला।
अनि सो हामी चाहिँ सोधी मिली खुदी गर्दै गर्दै यात्रा गरेर आएको छौँ। अनि हामी चाहिँ धेरैजनाको भ्लग हेरेको यो पुलको बारेमा, अनि हामीलाई पनि हेर्न मन लागेर आएको। आकाश गर्जिँदैछ, पानी बर्सिनेवाला छ, तैपनि हामी परवाह नगरेर हिँड्दैछौँ। अनि यता तल झऱ्यो त पुल त यतापट्टि होइन र। ल गाइस, यो त कहाँ जानु लाग्यो त्यो गाडी? एकदम नयाँ नयाँ नौलो ठाउँको भिडियो ल्याउनु लाग्यो मनपर्छ होइन। अनि सधैँ तपाईँहरूलाई नयाँ नयाँ भिडियो पस्किन मन लाग्छ, त्यस कारणले आज चाहिँ हामी फर्पिङबाट उता दक्षिणकाली जाने बाटो हुँदै दुईवटा पुल रहेछ, त्यो सेरोफेरोमा दुईवटा पुलको चाहिँ भिडियो ल्याउँदैछौँ। अनि हामी चाहिँ घरमा बस्दाखेरि अलिकति गाह्रो हुन्छ नि त होइन, टाइम टाइममा बाहिर निस्किनु पऱ्यो, अनि यस्तो वातावरण हेर्नु पऱ्यो, हात खुट्टालाई पनि तन्काउनु पऱ्यो। अनि यहाँ प्रिय साथीहरू हुनुहुन्छ, मलाई माया गर्ने मेरो ल साथीहरूलाई पनि नयाँ नयाँ भिडियो देखाउनु मन लाग्छ त्यो कारणले। त्यहाँ सोधौँ न, हामी त वल्लो हामी पल्लो हो भन्ने जस्तो मानेको थियो त हो। त्यो पुल जाने बाटो चाहिँ यही हो कि अर्को हो भन्ने कुरो थाहा छैन। पुरानो पुल ल गाइस, यो यस्तो छ ठाउँ। ल हे गाइस, गाउँघरको बस्तीहरू यस्तो छन्। अनि यहाँ छ सल्लाहघारी। हामी चाहिँ यस्तो बाटोमा हिँड्दैछौँ गाइस। म यो बाटोबाट लडेर खनाल सर ऊ तल पुग्नुभयो। अनि पानी परेको छ। अनि पुरानो पुल पुग्ने भनेको पुरानो पुल कता हो कता थाहा भएन। अनि पुरानो पुल हेर्ने ठाउँ थाहा नभएको हुनाले हामी चाहिँ अनि हिँडेर जाँदैछौँ, खोज्दैछौँ, सोध्दैछौँ। अनि अहिले पानी पर्ला जस्तो भएको छ। अनि पानीले रुझायो भने त बर्बाद पऱ्यो नि त होइन। अनि त्यही भनेर हामी अहिले कसेर हिँड्दैछौँ। आकाशमा गराङ गुरुङ गड्किया छ। ल गाइस, अहिले चाहिँ हामी लगभग यहाँ छौँ। अलिक दौडेर सोध्नु त को को आउनु भएको छ यो ठाउँमा? सायद कोही पनि आउनु भएको छैन होला। यस्तो छ, यसरी हामी हिँडेर आउँदैछौँ। अनि हाम्रो खनाल सर चाहिँ ऊ त्यो छाप्रोमा गएर बस्नुभएको छ। अनि म पनि त्यहीँ जाँदैछु। गाह्रो हुन्छ, छाता ओतसोत बोक्नुपर्छ होइन, तर हामी बोकिनौँ, त्यही पनि हामी हिँडिरहेछौँ। अनि म चाहिँ यतातिरको दृश्य तपाईँहरूलाई देखाउँदैछु नि। बारी हो यो, बारी जग्गा। अनि यस्तो छ। अनि हाम्रो खनाल सर चाहिँ पर गएर टुक्रुक्क बस्नुभएको छ। म चाहिँ लडाइ लडाइ हुने भयो यामा हो। ल बस्ने त गजबले। अहिले चाहिँ हामी रङ बाटो आइएछ। हामी पुरानो पुल हेर्न जान लागेको त। हामी त यहाँ यस्तो बस्तीबाट यहाँ आएर हामी त यो बाटो आएछौँ, तर माथिबाट रहेछ। दाइले भन्नुहुन्छ फटाफट जाउँ अरे। अनि फटाफट जाने, फटाफट दाइ लडेर घुँडा ठोकियो मेरो। अनि यहाँ चाहिँ लड्ने बानी भयो गाइस, किन हो किन सधैँ लड्ने लड्ने
भिडियोमा त्यही भन्दै गर्नु भरे छोरीले हेर्नु।
गिटीमा प्ल्यात्त चिप्लेर। कति राम्रो बस्ती छ यहाँ, खेती गर्ने बस्ती। यत्रो बाटो आइयो नि त।